हेलो, नमस्ते, आनेङहासियो। यो भिडियोमा चाहिँ हामीले कोरियन वर्णमाला अथवा हानगुल भित्रको कन्सोनन्स अथवा व्यञ्जन वर्णहरूको बारेमा सिक्नेछौँ है। मैले अघिल्लो भिडियो चाहिँ हानगुलको संक्षिप्त इतिहासको बारेमा बनाएको थिएँ र यो भिडियोमा चाहिँ हामीले नेपालीको व्यञ्जन वर्णहरू क ख ग घ भए जसरी कोरियन वर्णमाला भित्रको व्यञ्जन वर्णहरूको बारेमा सिक्नेछौँ। मैले इन्स्टिच्युटहरूमा पढाए जसरी बेसिक कोर्सको भिडियोहरू चाहिँ तपाईहरूलाई सिक्न सहज होस् भनेर बेसिक क्लास 1, बेसिक क्लास 2 भनेर चाहिँ हाल्दै जानेछु है। र तपाईहरू चाहिँ घरमै बसी बसी कोरियन भाषा पढ्न चाहनुहुन्छ भने कृपया च्यानल चाहिँ सब्स्क्राइब गर्न नबिर्सनुहोला है। अब कोरियन वर्णमालाको कुरा गरौँ है त। स्क्रिनमा हेर्नुहोस् त, कोरियन वर्णमाला अथवा कोरियन अल्फाबेटलाई चाहिँ हानगुल भनिएको छ। यसरी कोरियन वर्णमालालाई के भनिन्छ त? हानगुल भनिन्छ है। हामीले नेपाली वर्णमालामा कन्सोनन्स अथवा व्यञ्जन वर्णहरू र भावल्स अथवा स्वर वर्णहरू सिके जसरी कोरियन वर्णमाला भित्र नि हामीले पहिला त्यही कन्सोनन्सहरू र भावल्सहरूको बारेमा चाहिँ सिक्छौँ है। कोरियन भाषामा कन्सोनन्सहरूलाई छाउम भनिन्छ है, छाउम, र भावल्सहरूलाई चाहिँ मोउम भनिन्छ है, मोउम। र कन्सोनन्सहरूलाई हामीले दुई भागमा बाँडेर पढ्छौँ अथवा पढिन्छ। एउटा चाहिँ सिङ्गल कन्सोनन्स, एकल व्यञ्जन वर्णहरू भनेर चाहिँ पढ्छौँ र कोरियनमा चाहिँ यसलाई थानछाउम भनिन्छ है। र यिनीहरूलाई चाहिँ हामीले बेसिक कन्सोनन्स भनेर पनि पढ्न सक्छौँ। र यिनीहरू चाहिँ हाम्रो जम्मा कतिवटा हुन्छन् त? 14वटा है। त्यसै गरी अर्को चाहिँ डबल कन्सोनन्स, डबल व्यञ्जनहरू अथवा मिश्रित व्यञ्जन वर्णहरू भनेर पढ्छौँ, जसलाई चाहिँ कोरियनमा इजुङ छाउम भनिन्छ। र यिनीहरू चाहिँ जम्मा कतिवटा हुन्छन् त? 5वटा है। यसरी कोरियनहरूको 14 र 5 गरेर जम्मा व्यञ्जन वर्णहरू कतिवटा हुन्छन् त? 19वटा है। र त्यसै गरी भावल्स अथवा स्वर वर्णहरूको कुरा गर्दा स्वर वर्णलाई चाहिँ कोरियन भाषामा मोउम भनिन्छ है। र स्वर वर्णहरूलाई पनि हामीले दुई भागमा बाँडेर चाहिँ पढ्छौँ। एउटा चाहिँ सिङ्गल भावल्स, एकल स्वर वर्णहरू भनेर चाहिँ पढ्छौँ, यसलाई कोरियनमा चाहिँ थान मोउम भनिन्छ र यिनीहरूलाई चाहिँ हामीले बेसिक भावल्स भनेर नि पढ्न सक्छौँ है। र त्यसै गरी भावल्स अथवा स्वर वर्णहरूको कुरा गर्दा स्वर वर्णहरूलाई चाहिँ कोरियन भाषामा मोउम भनिन्छ है, मोउम। र स्वर वर्णहरूलाई पनि दुई भागमा बाँडेर चाहिँ पढिन्छ। एउटा सिङ्गल भावल्स भन्ने हुन्छ, एकल स्वर वर्णहरू, यसलाई चाहिँ कोरियनमा थान मोउम भनेर चाहिँ भनिन्छ र यिनीहरूलाई चाहिँ हामीले बेसिक भावल्स भनेर नि पढ्न सक्छौँ। र यिनीहरू चाहिँ जम्मा कतिवटा हुन्छन् त? 10वटा है। त्यसै गरी अर्को चाहिँ मिक्स्ड भावल्स, मिश्रित स्वरहरू भनेर पढ्छौँ। यिनीहरूलाई चाहिँ कोरियन भाषामा इजुङ मोउम भनिन्छ र यिनीहरू कतिवटा हुन्छन् त? जम्मा 11वटा हुन्छन् है। यसरी 10 र 11 जोड्दा टोटल स्वर वर्णहरू उनीहरूको कतिवटा हुन्छन् त? 21वटा है। अनि टोटल कन्सोनन्स र भावल्सहरूलाई चाहिँ जोड्दा, जस्तै 19 र 21 जोड्दा कति हुन्छन् त? 40वटा है। यसरी उनीहरूको टोटल कन्सोनन्स र भावल्सहरू कतिवटा हुन्छन् त? 40वटा। र हामीले यही 40वटा कन्सोनन्स र भावल्सहरूले सबै कोरियन भाषा सिक्ने हो। सुरुवातमा चाहिँ उनीहरूको 4वटा लेटर्सहरू चाहिँ बढी थिए है, हेरौँ है त। यसरी पछि चाहिँ यो 4वटा लेटर्सहरूलाई हटाएर अहिले जम्मा कतिवटा राखेका छन् त? 40वटा है। अब सुरुमा कन्सोनन्सहरूको बारेमा सिकौँ है त। कन्सोनन्सहरूलाई कोरियन भाषामा के भनिन्छ त? छाउम है। र हामीले कन्सोनन्सहरूलाई चाहिँ दुई भागमा डिभाइड गरेर पढ्छौँ भनेका छौँ। एउटा चाहिँ के छ त हाम्रो थान छाउम अथवा सिङ्गल कन्सोनन्स अथवा एकल व्यञ्जन वर्णहरू, अथवा हामीले यिनीहरूलाई चाहिँ खिबोन छाउम अथवा बेसिक कन्सोनन्स अथवा आधारभूत व्यञ्जन वर्णहरू भनेर पनि पढ्न सक्छौँ। र त्यसै गरी यहाँ फोनेटिक भ्यालु भन्ने छ। मैले चाहिँ पछाडि अलि नअट्ने जस्तो भएकोले फोनेटिक भ्यालुलाई चाहिँ उम्गा भनिन्छ भनेर चाहिँ यहीँ लेखेको छु। फोनेटिक भ्यालु भनेको के हो त? उम्गा, उच्चारण है। अब कन्सोनन्टहरू सिकौँ है त।
कन्सोनन्ट भन्ने छ, व्यञ्जन वर्ण, त्यसै गरी फोनेटिक भ्यालु भन्ने छ, मैले अघि भर्खर भने उम्गा उच्चारण भनेको। त्यसै गरी साउथ कोरियन नेम भन्ने छ हैन, कोरियन नाममा चाहिँ के भनिन्छ त, जस्तै फर्स्टमा ग छ हैन। अब यो चाहिँ पछि उच्चारण विधि अनुसार क पनि कहिलेकाहीँ उच्चारण गर्नुपर्ने हुन्छ, त्यसै गरी ख पनि उच्चारण हुन्छ है। यसै गरी यसको कोरियन नेम चाहिँ के हो त खिएक है, कोरियनहरूले यसलाई के भन्छन् खिएक। त्यसै गरी न छ र न को कोरियन नेम चाहिँ के हो न्युन। त्यसै गरी द छ, अब यो द पनि पछि गएर त पनि उच्चारण हुन्छ, यसको थ पनि उच्चारण हुन्छ, त्यो चाहिँ उच्चारण विधि अनुसार चाहिँ पढेपछि बुझिन्छ है। र यसलाई चाहिँ कोरियनमा थिगुट भनिन्छ। त्यसै गरी र छ, अब र नै ल को काम पनि रले नै गर्छ है। त्यसै गरी यसको कोरियन नाम चाहिँ के हो त लिउल। र म छ है, म को कोरियन नेम भनेको मिउम। ब छ, अब ब पनि पछि उच्चारण विधि अनुसार प पनि उच्चारण हुन्छ, फ पनि उच्चारण हुन्छ। यसको चाहिँ कोरियन नेम के हो त फ्युप है। त्यसै गरी स छ र यसको कोरियन नेम चाहिँ सिवट। त्यसै गरी अ छ र अ चाहिँ पछि गएर उच्चारण विधि अनुसार अङ्ग पनि उच्चारण हुन्छ, यसको कोरियन नेम इउङ है। त्यसै गरी ज छ, अब यो ज चाहिँ पछि उच्चारण विधि अनुसार च पनि उच्चारण हुन्छ, छ पनि हुन्छ, यसको कोरियन नेम चाहिँ के हो त छिउट है। त्यसै गरी ख छ, अब ख को कोरियन नेम के हो त खिउक। त्यसै गरी थ छ, थ को कोरियन नेम के हो त थ्युट। त्यसै गरी फ छ, फ को कोरियन नेम के हो त फ्युप। त्यसै गरी ह छ, ह को कोरियन नेम के हो त ह्युट। यसरी हाम्रो 14वटा के भए त सिङ्गल कन्सोनन्ट्सहरू अथवा बेसिक कन्सोनन्ट्स भन्दा पनि हुन्छ। अब तपाईहरूले पढ्दाखेरि चाहिँ पहिला 5वटा पढ्नुहोला, ग न द र म, ग न द र म, ग न द र म भनेर। त्यसपछि 5वटा आयो भने फेरि 5वटामा जानुहोला, ब स अ ज छ, ब स अ ज छ। त्यसपछि 4वटा मात्रै बाँकी रहन्छ, ख थ फ ह, ख थ फ ह भनेर यसरी 14वटा चाहिँ एकदमै अक्षर चिन्नुहोला है त। त्यसै गरी अब चाहिँ डबल कन्सोनन्टहरूको कुरा गरौँ है त। डबल कन्सोनन्टहरूलाई चाहिँ इजुङ छाउम भन्छ है, नेपालीमा चाहिँ डबल अथवा मिश्रित व्यञ्जन वर्णहरू भनेको। यिनीहरू चाहिँ जम्मा 5वटा मात्रै हुन्छन् है। जस्तै क क भन्ने छ, यसलाई चाहिँ कोरियनमा साङ्गिएक भनिन्छ। त्यस्तै त त भन्ने छ, यसलाई चाहिँ कोरियनमा साङडिगुट भनिन्छ। त्यस्तै प प भन्ने छ, यसलाई चाहिँ कोरियनमा साङबिउप भनिन्छ। र स स भन्ने छ, यसलाई चाहिँ कोरियनमा साङसियोट भनिन्छ। त्यसै गरी च च भन्ने छ, यसलाई चाहिँ कोरियनमा साङजिउत भनिन्छ। यसरी यो डबल कन्सोनन्टहरूले चाहिँ जस्तै क छ, यसले चाहिँ चाहेको खण्डमा सिङ्गल क को पनि काम गर्छ र चाहेको खण्डमा डबल क को पनि काम गर्छ है। त्यसै गरी त छ, यो तले पनि चाहेको खण्डमा सिङ्गल क अथवा डबल ट को पनि काम गर्छ। त्यसै गरी प छ, यो पले पनि सिङ्गल प अथवा डबल प को पनि काम गर्छ। त्यसै गरी स छ, यो सले पनि सिङ्गल स अथवा डबल स को चाहिँ काम गर्छ। त्यसै गरी यो च छ, चले पनि सिङ्गल च अथवा डबल च को पनि काम गर्छ। यिनीहरू यो डबल कन्सोनन्टहरूलाई चाहिँ हामीले अलिकति हाई टोनमा चाहिँ उच्चारण गर्छौँ है। र सिङ्गल कन्सोनन्टहरू चाहिँ दुई दुईवटा मिलेर बन्ने भएको भएर यिनीहरूलाई के भन्ने हो, डबल कन्सोनन्ट है। जस्तै दुईटा ग मिलेर क बनेको छ, दुईटा द मिलेर त, दुईटा ब मिलेर प, दुईटा स मिलेर स, दुईटा ज मिलेर च है। यसरी पाँचवटा क त प स च, क त प स च भनेर पहिला ट्याक्क माइन्डमा राख्नु होला हैन, अनि बिस्तारै सम्झिनु होला। दुईटा ग मिलेर क, दुईटा द मिलेर त, दुईटा ब मिलेर प, दुईटा स मिलेर स, दुईटा ज मिलेर च बन्दो रहेछ भनेर यसरी सम्झिनु होला र चिन्नु होला है। र यी व्यञ्जन वर्णहरूको बनावटको कुरा गर्दा चाहिँ हाम्रो आवाज निकाल्ने अङ्गहरूको आकार अनुसार चाहिँ बनाइएका छन् है। जस्तै पिक्चरमा हेरौँ है त, पहिलो पिक्चर हेर्नुहोस् त, जस्तै ग जस्तो आकार छ, त्यो आधारमा के बनाइएको हो, ग। त्यस्तै अर्कोमा चाहिँ न जस्तो आकार छ र त्यसको आधारमा के बनाइएको हो, न। त्यस्तै अर्कोमा चाहिँ स जस्तो पिक्चर छ र त्यसको आधारमा के बनाइएको हो, स है। त्यसै गरी अर्को चाहिँ म जस्तो पिक्चर छ, त्यसको आधारमा चाहिँ म बनाइएको हो। त्यसै गरी अर्को चाहिँ अ जस्तो पिक्चर छ, त्यसको आधारमा चाहिँ के बनाइएको हो त भन्दा अ है। र त्यसपछि बाँकी अरू कन्सोनन्टहरूमा चाहिँ एक वा दुईवटा चाहिँ बढी स्ट्रोकहरू अथवा धर्सोहरू अथवा चिन्हहरू चाहिँ थपेर बनाइएका हुन् है। जस्तै ख, गमा चाहिँ अर्को स्ट्रोक थपेर चाहिँ ख बनाइएको छ। त्यस्तै द, थ, रहरू पनि नमा चाहिँ एक दुईवटा स्ट्रोकहरू थपेर बनाइएका छन्। त्यसै गरी ज र छहरूको कुरा गर्दा पनि समा एक दुईवटा स्ट्रोकहरू बढी थपेर बनाइएका छन्। त्यसै गरी ब र फमा पनि ममा चाहिँ एक दुईवटा बढी स्ट्रोकहरू थपेर चाहिँ बनाइएका छन् है। त्यसै गरी अमा चाहिँ एक दुईवटा स्ट्रोकहरू भनेको चिन्हहरू, धर्कोहरू चाहिँ थपेर बनाइएका छन्। र मैले सबै कन्सोनन्टहरूको चाहिँ जस्तै ग, न, द र म सबैको चाहिँ खुट्टो काटेको छु है। त्यसको अर्थ चाहिँ के हो त भन्दा कन्सोनन्टहरू चाहिँ आफैमा के हुन्छन् त आधा मात्रै हुन्छन् है। एउटा कम्प्लिट लेटर बनाउनलाई हामीले कन्सोनन्टसँग चाहिँ भावलहरू मिसाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले अर्को भिडियोमा चाहिँ भावलहरूको बारेमा चाहिँ पढ्नेछौँ है त।